गुण्डाहरूले भुन्टीलाई अपहरण गरेर लगे, तर भूपेन्द्रलाई भने तिम्रो मार्टमा चोरी भइरहेको छ, अर्थात् तिम्रो मार्केटमा चोरी भइरहेको छ भनेर फोन गरे। तर भूपेन्द्र भने घरबाट आत्तिँदै आफ्नो मार्केटसम्म पुगे। तर मार्केटमा पुगेर सारा सीसीटीभी सम्म चेक गरे, कहीँ केही नभेटेपछि पुनः त्यही अपहरणकारी अर्थात् गुण्डालाई नै फोन लगाए र उसले भने तिम्रो मार्टमा चोरी भएको होइन, तिम्रो श्रीमती अपहरण भएको हो भनेपछि भूपेन्द्रको होस भने उडेको थियो। र भूपेन्द्र अब आफ्नी श्रीमतीलाई कसले अपहरण गर्यो र कहाँ लग्यो भन्ने कुरामा अन्यल छन्। अब कसरी आफ्नी श्रीमती भुन्टीलाई भेट्छन् र पुनः फर्काएर ल्याउँछन् होला भन्ने कसैलाई थाहा छैन। तर भूपेन्द्रले भने अब केही न केही आइडिया भने लगाउने नै छन्। कसरी अपहरण भयो र मेरा दुश्मनहरू को को थिए भन्ने कुरा भूपेन्द्रलाई राम्रोसँग थाहा थियो। र अब भूपेन्द्रले आफ्नो घरमा हुने समस्याहरूबारे धेरै कुरामा फेस गर्नुपर्नेछ भन्ने कुरा उसले पहिला नै महसुस गरिसकेका थिए, किनकि दाई र भाउजू विदेशबाट सदाको लागि नेपाल बस्न भनेर आएपछि उनीहरूबाट लिएको सारा सापटी पैसाको हिसाब किताब गर्नुपर्छ होला भन्ने पक्का उसलाई लागिसकेको थियो। यता भाइ भने पागल झैँ भएका छन्, आफ्नी गर्लफ्रेन्ड अर्थात् डन दिदीसँग प्रेम गर्न नपाएर। उता भूमिकाको त्यस्तै छ हालत, आफ्नो प्रेमीलाई जेल हालेर अर्थात् आफूलाई हातपात गर्ने मान्छेलाई जेल हालेर आफू मस्त घरमा बसिरहेकी छिन्। र उता गाउँमा भूपेन्द्रको परिवार अर्थात् बाह्र आमा भएको ठाउँमा उनीहरूकै आफ्नो छिमेकी अर्थात् पहिलाको छिमेकी भने सहर बस्दै आएका रहेछन्। ती भने भूमिकाको हात माग्नका लागि घरमा आइपुगेका छन्। तर भूमिकाको भने त्यो हालत छ र उता भुन्टीलाई भने गुण्डाहरूले अपहरण गरेर लगेका छन्। अब कसले लग्यो, कहाँ लग्यो र कसरी लग्यो र भूपेन्द्रले कहिले भेट्छन् होला त त्यो थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।